हाम्रा अधिकांश सरकारी कार्यालयले बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सेवा प्रवाह गर्छन्, तर केही सरकारी कार्यालयको सेवा प्रवाह भने कुनै समय सीमामा बाँधिएको छैन। काठमाडौँ महानगरपालिका कार्यालयका केही विभाग मार्फत प्रदान गरिने सेवा कुनै समय सीमामा बाँधिएका छैनन्। यी विभाग दिनमा 24 घण्टा, हप्तामा 7 दिन खुल्ला हुन्छन्। हामी बिहान 4:30 टेकु स्थित महानगरको वातावरण व्यवस्थापन विभागमा पुग्दा यस्तो दृश्य देखियो। त्यस्तै बिहानै सुनधारा स्थित जेडिए भवनमा रहेको नगर प्रहरी महाशाखाको कार्यालयमा पुग्दा नगर प्रहरीको यस प्रकारको चहल पहल देखियो। हामी महानगरका अन्य विभाग र महाशाखामा बिहानी सत्रका दृश्य पछ्याउँदै मेट्रो एफएम पुग्यौं। त्यहाँ बिहान 5:30 बजेको आध्यात्मिक अनुष्ठान कार्यक्रम प्रसारण भइरहेको थियो। हामी प्रातकालीन सेवा प्रवाहका दृश्य पछ्याउँदै महानगरको वडा नम्बर 16 मा रहेको 22 धारा उद्यान पुग्यौं। 7 बजे हामी त्यहाँ पुग्दा काउन्टर खुलिसकेको थियो। बिहानीको समयमा यहाँ मानिसहरू प्रातकालीन भ्रमणका लागि आउँछन्, दिउँसो भने घुमघामका लागि आउँछन्। महानगरमा जम्मा 11वटा विभाग छन्। ती विभागमध्ये वातावरण व्यवस्थापन विभाग, सहरी सुव्यवस्थापन विभाग अन्तर्गतको नगर प्रहरी महाशाखा, सूचना प्रविधि विभाग अन्तर्गतको मेट्रो एफएम, बालाजु स्थित 22 धारा उद्यान यी 10 देखि 5 को समय सीमामा नरहने कार्यालयहरू हुन्। त्यस्तै यी कार्यालयहरूमा शनिबारको नियमित बिदा पनि हुँदैन। वातावरण व्यवस्थापन विभागको मुख्य काम महानगरको सफाईसँग जोडिएको छ। महानगर क्षेत्रको सफाईका लागि बिहान 4:30 बजेदेखि कर्मचारीहरू परिचालन हुन्छन्। सूर्य उदाउनु पूर्व नै कोही कुचोसहित सडक सफाईमा सक्रिय हुन्छन् त कोही साबेल र सवारी साधनसहित फोहोर सङ्कलनमा सामेल हुन्छन्। फोहोर सङ्कलन गरी टेकु स्थित ट्रान्सफर स्टेसनमा राखिएको हुन्छ। सो फोहोरको अन्तिम व्यवस्थापन सिस्टोल स्थित ल्यान्डफिल साइटमा गरिन्छ। केही सफाई कर्मचारीहरू सवारी साधनमा फोहोर सङ्कलन गरी सिस्टोलतर्फ लाग्छन्। निरन्तर सेवामा रहने यो विभागको व्यस्तता सहरमा केही कार्यक्रमहरू आयोजना हुँदा अझ बढ्ने गर्दछ। यो व्यस्तताबीच कर्मचारी परिचालनसँगै सेवा प्रवाहलाई कसरी निरन्तरता दिइरहनु भएको छ, हामीले विभागका प्रमुख हरिकुमार श्रेष्ठसँग जिज्ञासा राख्यौं।
सहर सफा छ कि छैन भनेर हाम्रो कर्मचारीहरू पनि त्यही अनुसार परिचालित गरेको हुन्छ। बिदा भन्न पाइँदैन यहाँ, सार्वजनिक बिदा होस् वा तपाईँको निजी बिदा होस्, कुनै पनि बिदाहरूको दिनमा पनि यहाँ बिदा लिने चलन छैन। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन विभाग 24 घण्टा परिचालित छ भन्दा पनि फरक पर्दैन। किनभने चाहिँ इमर्जेन्सी टाइममा त्यो बिहानै के राति नै पनि उठेर अब भिआइपीहरूको आगमन भयो भने फोहोर छ कि छैन सडकमा भनेर अनुगमन गर्नुपर्ने र त्यसको लागि सफाइ गर्नुपर्ने हिसाबले पनि यो तपाईँको बिहान सबेरे र बेलुका राति अबेरसम्म हामीले यो कार्यालय सञ्चालन गर्नुपर्ने स्थिति छ।
महानगरको नगर प्रहरी महाशाखा विक्रम सम्वत 2050 साल भदौ 14 गते गठन गरिएको हो। एकजना नगर प्रहरी नायब उपरीक्षक र एकजना नगर निरीक्षक सहित 158 प्रहरी भर्ना गरेर स्थापित नगर प्रहरी महाशाखामा हाल 194 नगर प्रहरी कार्यरत छन्, जसमा नगर प्रहरी नायब उपरीक्षक 5, नगर निरीक्षक 6 र 147 जना नगर प्रहरी रहेका छन्। सहरी व्यवस्थापनको सहयोगीका रूपमा स्थापित नगर प्रहरी महाशाखा हाल महानगर मार्फत सहरी व्यवस्थापनको प्रमुख जिम्मेवारी वहन गर्ने शाखा बनेको छ।
महानगरलाई 4 क्षेत्रमा विभाजन गरेर महाशाखाले सहरी सेवा व्यवस्थापनका कामहरू गर्दै आएको छ। महाशाखा मार्फत सहरी व्यवस्थापनसँगै महानगर मार्फत भएका फैसला कार्यान्वयन, विषयगत आयोजना, हनुमान ढोका दरबार क्षेत्र संरक्षण, फोहोर व्यवस्थापन, सडक अतिक्रमण, सार्वजनिक संरचनाको संरक्षण लगायतका काम हुँदै आएको छ।
तोकिएर आएका क्षेत्राधिकारहरू छन्। अब सडकपट्टि अतिक्रमण नियन्त्रण, छाडा चौपाया नियन्त्रण, फोहोर मैला नियन्त्रण, विज्ञापन नियन्त्रण, सार्वजनिक सम्पत्तिको नियन्त्रण, संरक्षण लगायतका कामहरूका साथसाथै अहिले एउटा नयाँ काम आएर थपिएको छ। यो पिक एन्ड ड्रपको ट्राफिक प्रहरी महाशाखा, हामी नेपाल के अरे यातायात व्यवस्था विभाग, त्यसपछि आएर सडक विभागको संयुक्त पहलमा आज हामी फेरि अहिले पिक एन्ड ड्रपको व्यवस्था पनि गरिरहेछौँ। र हाम्रो केही क्षमता अनुसार केही ब्यारेकको व्यवस्था छ। ब्यारेकमा हाम्रो जति त्यहाँ क्षमता छ, क्षमता अनुसार केही सुरक्षाकर्मीहरू त्यहाँ बस्छन् र रात्रिको समयमा समेत परिचालित छन्।
जुद्ध बारुण यन्त्र कार्यालयमा अन्य सुरक्षा संयन्त्रसँगै नगर प्रहरी समेत खटाइएका छन्। सहरी सुरक्षा व्यवस्थापनको एक महत्त्वपूर्ण पाटो विपद व्यवस्थापनमा समेत नगर प्रहरीको सक्रिय सहभागिता रहेको छ।
जे जे गर्नु, तपाईँ यो छोडेर भाग्नुभयो भने यसले टिप्छ, खतम हुन्छ।
महानगरको समग्र सुरक्षा व्यवस्थापनमा एक महत्त्वपूर्ण संयन्त्रको रूपमा रहँदै आएको नगर प्रहरी महाशाखाको व्यस्तता हप्तामा 7 दिन 24 घण्टा रहने गरेको छ। महानगरको 32वटै ओडामा सक्रिय नगर प्रहरी हाल रात्रिकालीन सेवामा पनि तत्पर छ। 94.6 मेगाहर्जमा प्रसारित मेट्रो एफएम महानगरपालिकाले विक्रम सम्वत 2055 असोज 9 गतेबाट परीक्षण प्रसारण सुरु गरेको हो। यसको नियमित प्रसारण भने विक्रम सम्वत 2056 साल असोज 1 गतेबाट सुरु भयो। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा स्टेसन खडा गरी नागरिकसँग सञ्चार संवादका लागि एफएम सञ्चालनमा ल्याइएको हो। यो एफएमलाई महानगरले दक्षिण एसियाली मुलुकहरूमा भएको स्थानीय तहहरूले सञ्चालन गरेको मध्ये पहिलो रेडियो स्टेसन भनेको छ। एफएममा सूचनामूलक, मनोरञ्जनात्मक, आध्यात्मिक, धार्मिक, शैक्षिक लगायतका कार्यक्रम प्रसारण हुन्छन्। बिहानी सेवा 5:30 बजेको धार्मिक अनुष्ठान कार्यक्रमबाट सुरु हुन्छ भने भावना कार्यक्रमसँगै राति 11 बजे यसले विश्राम लिन्छ।
यो स्थानीय रेडियो पनि भएको हुनाले स्थानीय भाषामा विशेष गरी यो कार्यक्रम जान्छ। स्थानीय भाषाको बिहान बेलुका गरेर दिउँसो गरेर चाहिँ कार्यक्रम जान्छ। 3-3.25 घन्टा जति त्यो कार्यक्रम जान्छ। त्यस कारण यो कार्यक्रमको अहिलेको बनोट चाहिँ नि दुई तिनवटा भाषा, विशेष गरी नेपाली भाषा नै 11, 11.30, 11 घन्टा 45 मिनट जति नेपाली भाषामै जान्छ। त्यस्तै नेपाल भाषामा 3 घन्टा 15 मिनट जति जान्छ। अनि अङ्ग्रेजी भनेर हामीले कार्यक्रम खासै चलाउन सकेका छैन, अङ्ग्रेजी गीतहरू मात्र गइरहेछ अहिले। त्यो 1 घन्टा र तामाङ भाषा 30 मिनटको कार्यक्रम जान्छ। यसरी अनि मिथिलाञ्चल भनेर एउटा मैथिली भाषाको पनि जानुपर्ने, त्यो रेगुलर हुन सकिरहेको छैन।
बालाजु स्थित बालाजु बाइसधारा उद्यान देशभरमै प्रसिद्धि पाएको उद्यान हो। नागार्जुन पहाडको फेदीमा अवस्थित यस उद्यान शान्त वातावरण सहितको धार्मिक तीर्थ र मनोरञ्जनको केन्द्र हो। राजा प्रताप मल्लले विक्रम सम्वत 1716 सालमा स्थापना गरेको बाल गणेश, राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1796 सालमा निर्माण गरेको हात्तीको मुखाकृति अङ्कित 21वटा धारा र राजा रणबहादुर शाहले एउटा धारा थपी बनाएको 22वटा धारा, कृष्ण मन्दिर लगायतका मन्दिरहरूले यस उद्यानलाई तीर्थको रूपमा चिनाएका छन्। 160 रोपनी क्षेत्रफलमा फैलिएको यस उद्यानमा नेपालकै पहिलो सार्वजनिक पौडी पोखरी समेत रहेको छ।
विक्रम सम्वत 2059 साल साउन 1 गतेदेखि यस उद्यान सञ्चालन तथा व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकालाई आएसँगै उद्यानलाई नयाँ रूप दिने कार्य समेत भइरहेको छ। उद्यान सञ्चालनका लागि गर्मीको मौसममा बिहान 6 बजे नै कर्मचारीहरू आइसक्नुहुन्छ भने बेलुका 7 बजेसम्म सेवामा रहनुहुन्छ। त्यस्तै जाडोको समयमा यो उद्यान बिहान 8 बजेबाट बेलुकी 6 बजेसम्म खुल्ला रहन्छ।
जस्तो लाग्छ तपाईँलाई अब अनि म सबै प्रक्रिया पुर्याइदिन्छु।
स्थानीय सरकार नागरिकको पहिलो अभिभावक हो। नागरिकलाई जन्मदेखि मृत्यु पर्यन्त सम्पूर्ण सेवा प्रदान गर्ने दायित्व स्थानीय सरकारमा रहेको हुन्छ। नागरिकको घर दैलोको सरकार भएर रहेको काठमाडौँ महानगरपालिका महानगरवासीलाई आवश्यक सम्पूर्ण सेवा प्रदान गर्नका लागि तत्पर र सक्रिय रहेको छ। यसले नागरिक लक्षित सेवा प्रवाहका लागि सेवाको प्रकृति हेरी समय सीमामा नबाँधी यसलाई निरन्तरता दिइरहेको छ।